प्रेरित 2 अध्यायको 1 देखि 13 पद। हुन्छ, म 1 पढ्छु, तपाईँहरू 2 पढ्नुहोस्। यसरी अन्तिम 13 पद चाहिँ हामी सबैले एकै स्वरले पढ्नेछौँ। 1 पदमा यसरी लेखिएको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यसबेला यरूशलेममा बसेका थिए। सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे कि यी बोल्नेहरू सबै गालिलीहरू होइन र? हामीहरू यहाँ मादीहरू, पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना आफ्ना भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। हुन्छ, 13 पद हामी एकै स्वरले पढ्नेछौँ। तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मद्यले मातेका छन्। आमेन। हाम्रो परमेश्वर भद्रगोलको परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ हरेक कुरा एकदमै योजना, असल योजना गरेर असल व्यवस्थापकको रूपमा चाहिँ उहाँले हरेक कामहरू गर्नुहुन्छ। हामीले पुरानो नियममा हेर्दाखेरि उहाँले इजरायलीहरूलाई आराधना गर्नको निम्ति, उहाँसँग भेट गर्नको निम्ति भनेर भेट हुने पाल बनाउन लगाउनु भयो। र त्यो बनाउने क्रममा चाहिँ उहाँले एउटा एउटा सामग्रीहरू कसरी राख्ने, कुन रङको राख्ने, कुन स्थानमा राख्ने, त्यसको सबै उहाँले चाहिँ डिटेलमा आज्ञा दिनुभएको छ र अनि त्यही अनुसार उनीहरूले बनाए भनेको छ। अनि आराधना गर्नको निम्ति पनि त्यो पुरा तयारी भइसकेपछि चाहिँ स्वर्गबाट आगो त्यो ठाउँमा बर्स्यो भनेको छ। त्यो वेदीमा स्वर्गबाट आगो बर्सेर जब स्वर्गबाट आगो बर्स्यो अनि त्यहाँबाट चाहिँ महिमा, परमेश्वरको महिमाले त्यो पुरै त्यो वेदीलाई ढाकेको छ। त्यसरी अनि परमेश्वरको आराधना चाहिँ सुरु भएको छ। त्यत्तिकै आराधना गर मलाई भनेर उहाँले भद्रगोलमा आराधना गर्न लगाउनु भएन। आज हामीले मण्डलीको बारेमा सम्झना गर्दैछौँ। हामी न्युयोर्क नेपाली चर्चलाई चाहिँ एउटा परमेश्वरले खोज्नु भएको जस्तो एउटा आराधनाको मण्डली बनाउने भनेर हामी आराधनाबाट खडा हुने र आराधनाबाट नै हाम्रो मण्डलीलाई स्वस्थ रूपमा त्यसलाई वृद्धि गर्दै, विस्तार गर्दै त्यसरी परमेश्वरको महिमा गर्ने हाम्रो प्रार्थनाको विषय हो। त्यो क्रममा आज हामीले मण्डलीको बारेमा एउटा विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि, मण्डलीहरू संसारभरि धेरै नै मण्डली छन्, तर सबै मण्डली एउटै होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीले प्रकाशको किताबमा हेऱ्यौँ भनेदेखि 7वटा मण्डली त्यो ठाउँमा राखिदिनु भएको छ। त्यो चाहिँ आज संसारमा जति पनि अहिले अस्तित्वमा रहेका मण्डलीहरू छन्, ती 7वटा मण्डलीमध्ये एउटा मण्डली हो त्यो। त्यसमा प्रभुले डाँट्नु भएको र प्रशंसा गर्नुभएको मण्डली 5वटा छन् भनेदेखि प्रभुले डाँट्न नभएको, खालि प्रशंसा मात्रै गर्नुभएको मण्डली 2टा छ। त्यो दुईटा मण्डली चाहिँ फिलाडेल्फियाको मण्डली र स्मर्नाको मण्डली। त्यसमा चाहिँ प्रभुले डाँट्नु भएको विषयहरू देखिँदैन, तर बाँकी 5वटाले चाहिँ प्रभुको एकदम डटाइ खाएको छन्। प्रभुले अहिले डाँटिरहनु भएको मण्डली कति प्रतिशत छ तपाईँहरू आफै हिसाब गर्नुहोला। हाम्रो न्युयोर्क नेपाली मण्डली चाहिँ प्रभुले आएर नडाँट्ने त्यस्तो एउटा चाहिँ स्वस्थ मण्डली होस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। आज प्रेरितको 2 अध्यायमा भएको वचनमा जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए भनेर एउटा शब्द जब पेन्तिकोसको दिन आयो भनेर लेखेको छ। यो पेन्तिकोसको दिन भनेको तपाईँहरू सबैलाई थाहा छ। यो चाहिँ इजरायलीहरू 430 वर्षसम्म उनीहरू मिस्रीहरूको दासत्वमा बसिराखेको थिए। अनि त्यो मिस्रीको दासत्वमा बसेको इजरायलीहरू चाहिँ थुमाको बलिदानको रगत उनीहरूले आफ्नो घरको सङ्घारमा छाप लगाएको दिनमा उनीहरू त्यहाँबाट छुटकारा पाएर आए, उनीहरूले मुक्ति पाए। अनि त्यो दिनको सम्झना गर्दै उनीहरूले वर्षेनी निस्तार चाड भनेर त्यसरी मनाउँदै आएको छन्। यसको आज अर्थ चाहिँ के त भन्दाखेरि जसरी त्यो 430 वर्षसम्म दासत्वमा पिल्सेका इजरायलीहरूले थुमाको रगतको बलिदानको रगतको शक्तिद्वारा उनीहरू स्वतन्त्र भएर उनीहरूले उद्धार मुक्ति पाएर निस्केको जस्तै आज त्यो घटना चाहिँ के कुराको छायाङ्कन हो त भन्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा येशू ख्रीष्टको जुन बलिदान भएको छ, उहाँ परमेश्वरको थुमाको रूपमा आएर बलिदान हुनुभएको छ, त्यही कुराको चाहिँ एउटा छाया थियो, त्यही कुराको एउटा छायाङ्कन थियो। आज प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान भएर जसरी त्यो थुमाले इजरायलीहरूको दासत्वको देशबाट उनीहरूलाई छुटकारा गराएर ल्याएको थियो, त्यसै गरेर आज हामीलाई पापको चाहिँ दासत्वमा रहेको तपाईँ हामीलाई, मृत्यु र विनाशको दलदलमा रहेको तपाईँ हामीलाई उहाँले आफ्नो रगत बगाएर स्वतन्त्र गर्नुभएको भन्ने चाहिँ अर्थ त्यहाँभित्र छ। निस्तारको थुमा बलिदान भएको 3 दिनमा फेरि उनीहरूलाई परमेश्वरले एउटा अगौटे फलको चाहिँ चाड मना भन्नुभयो। तेस्रो दिनमा उनीहरूले चाहिँ थुमा मारेको 3 दिन पछाडि उनीहरूले अगौटे फलको चाड मनाउँथे। यसको अर्थ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ पहिलो फल, मरिजानेहरूको बिचबाट उहाँ पहिलो फल भएर चाहिँ बौरी उठ्ने पुनरुत्थानको छाया संज्ञा दिने चाहिँ त्यो चाड थियो भनेदेखि यो पेन्तिकोसको चाड भनेको चाहिँ कस्तो चाड त भन्दा थुमाको बलिदान हुन्थ्यो। अनि त्यो थुमाको बलिदान भइसकेपछि त्यो दिनदेखि उनीहरूले 7 हप्ता गन्थे। आफूले काटेको जुन बाली छ, नयाँ बाली छ, त्यसलाई चाहिँ थुमा मारेको दिनदेखि 7 हप्तासम्म गन्थे। 7 हप्तामा कति दिन भयो भन्दाखेरि 49 दिन हुन्थ्यो। भोलिपल्ट 50औँ दिनमा चाहिँ उनीहरूले के गर्थे त भन्दाखेरि अनि त्यो नयाँ अन्न परमेश्वरको अगाडि उनीहरूले अर्पण गरेर त्यसरी चाहिँ त्यो चाड मनाउँथे। अनि यसलाई चाहिँ पेन्तिकोस भनियो। पेन्तिकोस भनेको चाहिँ 50औँ दिन भन्न खोजेको, 50औँ दिनको चाड। यो 50औँ दिनमा चाहिँ कस्तो घटना घटेको छ भने हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ निस्तारको थुमाको रूपमा बलिदान हुनुभयो। त्यसपछि अगौटे फल जसरी चढाइयो, तेस्रो दिनमा उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। पहिलो फलको रूपमा पुनरुत्थान हुनुभयो भनेदेखि अर्को 50औँ दिन भनेको चाहिँ प्रभु येशूको बलिदानदेखि लिएर 50औँ दिनको दिनमा चाहिँ आज त्यो पेन्तिकोस भन्ने दिन, त्यो 50औँ दिनमा चाहिँ आज कस्तो घटना घट्यो त भन्दाखेरि आज आगो जस्तो हुरी जस्तो पवित्र आत्मा यो विश्वासीहरू एक एकजना माथि चाहिँ खनिएर आउनुभयो भनेर आज त्यसरी लेखेको छ। यो चाहिँ मण्डलीको सुरुवात हो प्रिय विश्वासीहरू। पवित्र आत्मा बाहेक मण्डली चाहिँ अगाडि बढ्न सक्दैन। यो चाहिँ आज पुरानो नियममा चाहिँ त्यो आराधना गर्ने ठाउँमा त्यो वेदीमा स्वर्गबाट आगो बर्सेपछि बल्ल साँचो आराधना सुरु भएको थियो। त्यसै गरेर नयाँ नियममा आज मण्डली चाहिँ यो आगो जस्तो हुरी जस्तो पवित्र आत्मा जबसम्म विश्वासीहरूमा आउनु भएन, ओर्लनु भएको थिएन, मण्डलीको रूपमा प्रभुले उनीहरूलाई अगाडि बढ्न मनाइ नै गर्नुभयो। प्रभुले भन्नुभयो कि तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताबाट जुन प्रतिज्ञा पाएको छौ तिमीहरूले त्यसलाई पर्खेर बस, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यरूशलेम, यहूदा, सामरिया र जगतको अन्तसम्म मेरो साक्षी बन्नेछौ। अब चाहिँ साँचो मण्डली चाहिँ त्यसरी सुरु हुन्छ भनेर प्रभुले आज यो ठाउँमा त्यसरी भन्नुभयो। एक पदमा हेर्दाखेरि जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएको थिए। आज त्यो पेन्तिकोसको दिन 50औँ दिनमा हामीले पुरानो नियममा के भयो, नयाँ नियममा के भयो, हामीले एकैछिन त्यसलाई सम्झना गरौँ। पुरानो नियममा यो पेन्तिकोस यो 50औँ दिनमा चाहिँ भएको घटनाहरू धेरै महत्त्वपूर्ण घटनाहरू घटेको छ। आज यो ठाउँमा हेर्नुहोस्, जब पेन्तिकोसको दिन आयो तिनीहरू एक ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आएर तिनीहरू सबै बसेको घर पुरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषा बोल्न लागे। अब यहाँ हेर्नुहोस् त, पेन्तिकोसको दिनमा आज के भयो भनेको छ त भन्दा स्वर्गबाट आगो जस्तो हुरी जस्तो पवित्र आत्माको चाहिँ आगमन भयो भनेको छ। यहाँबाट एउटा प्रश्न हामीलाई आउँछ, त्यसभएदेखि आजको दिनसम्म पवित्र आत्माको आगमन भएको थियो कि थिएन त? हामीले उत्पत्तिदेखि नै पवित्र आत्माको आगमन त देख्छौँ। परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि परमेश्वरको आत्मा चाहिँ त्यहाँ परिभ्रमण गरिरहनु भएको थियो भनेर भनिएको छ। त्यसै गरेर हामीले सामुएललाई हेर्दाखेरि परमेश्वरको आत्मा सामुएलमा खनिनु भयो भनेको छ। परमेश्वरको आत्मा दाउदमा ओर्लनु भयो भनेको छ। परमेश्वरको आत्मा साउलमा ओर्लनु भयो भनेको छ। आज पवित्र आत्मा त पुरानो नियममा पनि कैयौँ मानिसहरूका चाहिँ आउनुभएको छ, ओर्लनु भएको छ। तर आज यो ठाउँमा पवित्र आत्माको आगमन भनेर पेन्तिकोसलाई किन पवित्र आत्मा आउनुभएको दिन भनेर भनियो भन्दाखेरि यहाँ चाहिँ हामीले एउटा प्रकृति देख्छौँ। पुरानो नियममा ओर्लनु भएको पवित्र आत्माको गुण चाहिँ कस्तो छ त भन्दाखेरि उहाँ चाहिँ कुनै विशेष व्यक्ति कहाँ र कुनै विशेष समयमा उहाँ चाहिँ ओर्लनु भएको छ, सबै कहाँमा होइन। विशेष व्यक्ति, विशेष समय, विशेष परिस्थिति र विशेष कारण भएको बेलामा उहाँ ओर्लनु भएको छ भनेदेखि फेरि उहाँले छोडेर पनि जानुभएको छ। हामीले दाउदको भजन सङ्ग्रह 51 हेऱ्यौँ भनेदेखि परमेश्वर तपाईँको उपस्थिति मबाट नहटाउनुहोस् र तपाईँको आत्मा मबाट नलग्नुहोस् भनेर उसले चाहिँ त्यसरी प्रार्थना गरेको छ। त्यो भनेको के त भन्दाखेरि परमेश्वरले आत्मा पठाउनु पनि हुन्थ्यो, फेरि उहाँले हटाइदिनु पनि हुन्थ्यो। जब हामीले साउललाई हेरौँ, परमेश्वरको आत्मा खनाउँदाखेरि त्यो साउलको जीवन कस्तो थियो भनेदेखि जब साउलको जीवनबाट परमेश्वरले आफ्नो आत्मा हटाइदिने बित्तिकै साउलको जीवन कति दयनीय भएर गयो हेर्नुहोस् त। आज त्यो पवित्र आत्मा जुन पेन्तिकोसको दिन भनेको अहिले तपाईँ हामी रहेको मण्डलीको चाहिँ समयमा चाहिँ आज यो पवित्र आत्मा चाहिँ कसरी आउनुभएको छ त भन्दा यो पवित्र आत्मा चाहिँ प्रतिज्ञा गरिएको पवित्र आत्मा। त्यसकारण प्रभुले के भन्नुभयो त भने यरूशलेमबाट कतै नजाओ, तर पिताबाट पाएको प्रतिज्ञालाई पर्खेर बस। त्यो प्रतिज्ञा चाहिँ कस्तो प्रतिज्ञा थियो त भन्दाखेरि योएलको पुस्तकमा पनि आखिरी दिनमा म मेरो आत्माबाट अब चाहिँ कुनै विशेष व्यक्तिलाई होइन, कुनै विशेष ठाउँमा होइन कि उहाँले चाहिँ विश्वास गर्ने हरेकमाथि, चाहे बच्चा हुन्, चाहे जवान हुन्, चाहे बुढा हुन्, चाहे बुढी, जोसुकै हुन्, उहाँले विश्वास गर्ने हरेकलाई त्यो पवित्र आत्मा पठाउने। पवित्र आत्मा पनि फेरि कसरी पठाउने त भन्दाखेरि यूहन्ना 14:16 म तिमीहरूलाई टुरा पार्ने छैन, म पितासँग बिन्ती गरेर तिमीहरूलाई एउटा सल्लाहकार पठाउँछु, उहाँ चाहिँ तिमीहरूसँग आएर तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भनेर। त्यसरी आज यो पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनुभएको पवित्र आत्मा र पुरानो नियमको पवित्र आत्माको चाहिँ बीचको अन्तर चाहिँ त्यो छ प्रिय विश्वासीहरू। उहाँले कहिले पनि छोड्ने पवित्र आत्मा होइन, सदा सर्वदा जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भनेर त्यसरी चाहिँ प्रतिज्ञा गर्नुभएको यो पवित्र आत्मा ओर्लेर आउनुभयो भन्न खोजेको। अनि त्यसै गरी हामीले पुरानो नियममा हेर्दाखेरि यो पेन्तिकोसको दिनमा फेरि यो 50औं दिनमा एउटा घटना के भएको छ त भन्दाखेरि इजरायलीहरूले निस्तारको थुमा उनीहरूले बलिदान गरेर मारे। अनि त्यस रात उनीहरू त्यो देशको दासत्वबाट उनीहरू छुटकारा पाए, स्वतन्त्र भए, उद्धार मुक्ति पाएर उनीहरू चाहिँ परमेश्वरले देखाउनु भएको प्रतिज्ञाको देशतिर उनीहरूले यात्रा गरे। अनि त्यो यात्रा गर्ने क्रममा उनीहरूको त्यो यात्रा सुरु भएको थुमाको बलिदान गरेर त्यो यात्रा उनीहरूले गरेको ठिक 50औं दिनमा परमेश्वरले मोसालाई सिनैको पर्वतमा बोलाएर त्यो दश आज्ञा शिलापाटी अर्थात् परमेश्वरको वचन मोसाको हातमा राखिदिनु भयो। अझ भन्नुपर्दाखेरि इजरायलीहरूले चाहिँ परमेश्वरको जीवित वचन त्यही 50औं दिनमा पाएको छन्। तर त्यहाँ कस्तो घटना घट्यो त भन्दाखेरि मोसा माथि सिनै पर्वतमा परमेश्वरले दिनुभएको शिलापाटी उनले हातमा लिँदै थिए, तल रहेको इजरायलीहरू चाहिँ सुनको बाछा बनाएर उनीहरू फेरि मूर्ति पूजामा फसेको कुरा लेखेको छ। अनि त्यहाँ कस्तो घटना घटेको छ त भन्दाखेरि 3000 मानिसहरू त्यस दिनमा मरे भनेर भनेको छ। परमेश्वरको क्रोध त्यो ठाउँमा दन्केर। भनाइको तात्पर्य त्यो 50औं दिनमा परमेश्वरको व्यवस्था मोसाको हातमा राखिदिनु भएको छ व्यवस्था, तर तल इजरायलीहरूको चाहिँ ज्यान गइराखेको छ। 3000 मान्छेले ज्यान गुमाए भनेदेखि आज यो पेन्तिकोसको नयाँ नियमको पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा जब आगो जस्तो हुरी जस्तो गरेर ओर्लेर आउनु भएपछि त्यस दिनमा चाहिँ कस्तो घटना घट्यो भनेर यहाँ लेखेको छ त भन्दा 3000 प्राणीहरू चाहिँ प्रभुमा थपिए भनेको छ। यो के भनेको त भन्दाखेरि अबको पेन्तिकोसमा चाहिँ मान्छेहरू सबै बाँच्ने, प्राणहरू बच्ने, धेरैले जीवन पाउने त्यस्तो चाहिँ मुक्तिको घटनाहरू चाहिँ यो ठाउँमा हुन गयो। त्यसकारण हामीलाई बाइबलले भन्छ कि अक्षरले त मार्छ तर आत्माले चाहिँ जीवन दिनुहुन्छ भनेर त्यसरी भनेको छ। अक्षरले, व्यवस्थाले एकजना व्यक्ति पनि धर्मी हुँदैन, व्यवस्थामा एकजना व्यक्ति पनि धर्मी छैन भनेर त्यसरी निक्लियर गरिदिएको छ बाइबलले। भनेदेखि आज पवित्र आत्माले चाहिँ तपाईँ हामीलाई जीवन दिनुहुन्छ।
आज मण्डलीमा कतिखेर मान्छेहरूले मुक्ति पाउने जीवनको घटनाहरू घट्न सुरु हुन्छ त भन्दा जब पवित्र आत्मा ओर्लनुहुन्छ। म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, अहिले हाम्रो मण्डलीबाट परमेश्वरले धेरै आत्माहरूलाई मुक्तितिर डोराइरहनु भएको छ। यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। यी सबै कुराहरू चाहिँ जब हाम्रो मण्डली पवित्र आत्मामा समर्पित भएर गयो भनेदेखि परमेश्वरले चाहिँ यो ठाउँमा मुक्तिको घटना घटाउन सुरु गर्नुहुन्छ। आज त्यो कुरा देखिएको छ भनेदेखि अर्को चाहिँ फेरि पुरानो नियममा हेर्दाखेरि त्यहाँ एउटा घटना कस्तो घटना घट्यो त भन्दा तपाईँहरूले उत्पत्ति 11 अध्यायमा हेर्नुभयो भनेदेखि मानिसहरूले हाम्रो नाउँ राखौँ, अब हाम्रो नाउँ राखौँ, परमेश्वरको नाउँ होइन कि हाम्रो नाउँ राखौँ, एउटा चाहिँ ठुलो अग्लो धरहरा हामीले बनाउँ, स्वर्गसम्म पुऱ्याउँ र हाम्रो नाउँ राखौँ, ल फलानुले यस्तो बनायो यस्तो बनायो भनेर चाहिँ त्यो आफ्नो नाउँ राखौँ भन्ने उद्देश्यले चाहिँ त्यो धरहरा बनाउँदै गयो भनेको छ। बनाउँदै बनाउँदै गयो। अनि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि पछि त्यो बाबेलको धरहरा भत्ताभुङ्ग बनाइदिनु भयो। भत्ताभुङ्ग भयो त्यो धरहरा। त्यसपछि त्यो बेलासम्म पृथ्वीमा सबैले एउटै भाषा बोल्थे भनेको छ, एउटा भाषाभन्दा अर्को भाषा थिएन। र त्यो बेलादेखि चाहिँ अनि पृथ्वीमा कस्तो भयो भनेको छ त भन्दाखेरि अनि भाषा एउटाले अर्कोको बुझेनन् भनेको छ। खलबल भयो त्यहाँ सबै भाषा नबुझेर। त्यस्तो घटना चाहिँ पुरानो नियममा भएको थियो हेर्नुहोस्। भनेदेखि आज यो नयाँ नियममा पेन्तिकोसको दिनमा चाहिँ कस्तो घटना घटेको देखाइएको छ त भन्दाखेरि अहिले यो ठाउँमा हामीले 2 अध्यायमा पढ्यौँ भनेदेखि 9 देखि हेर्दा त्यहाँ 15 देशको मान्छेहरू जम्मा भएको छ। 15 देशमा रहेको 15 भाषा बोल्ने मान्छेहरू त्यो ठाउँमा रहेको छन्। तर आज यहाँ प्रेरितहरू पवित्र आत्माले जब उनीहरू भरिन थाले अनि उनीहरूले बोल्न थाले, अन्य भाषामा बोले भनेको छ। यो अन्य भाषा यिनीहरूले बोलेको चाहिँ यो कसैले नबुझ्ने त्यस्तो प्रकारको शब्दहरू नभइकन यिनीहरूले आफ्नो भाषामा बोलिराखेको छन्। यहाँ कसैले आरामी बोल्नेले आरामी बोले होलान्, हिब्रू बोल्नेले हिब्रू बोले होलान्, तर त्यो 15 देशको मान्छेहरूले चाहिँ के सुनिराखेको छन् त भन्दा सबैले आफ्नो आफ्नो देशको भाषामा उनीहरूले बुझे भनेको छ। यो भनेको के त भन्दाखेरि आज पुरानो नियममा चाहिँ बाबेलको धरहरा बनाउँदाखेरि त्यो चाहिँ उनीहरूको नाउँ राख्ने उद्देश्यले चाहिँ त्यसरी उनीहरूले काम सुरुवात गरेको थिए। आफ्नो नाउँ राख्ने उद्देश्य हुँदाखेरि त्यो ठाउँमा एउटाले अर्कोको भाषा नबुझ्ने भएर गएपछि भद्रगोल भएर गयो। प्रिय विश्वासीहरू, चाहन्छु नै कुरा होइन। मैले मेरो घरमा मेरो मिसेससँग मैले नेपालीमा बोल्दाखेरि मैले नेपालीमा बोलिरहेको छु, मेरो मिसेसले बुझ्दै बुझेन भने सोध्नुहोस् त्यो अवस्था कस्तो होला, कति भद्रगोल, कति डामाडोल होला। यहाँ मैले आएर चाइनिजै बोल्नुपर्छ भन्ने छैन। मैले अहिले यो ठाउँमा तपाईँहरूलाई नेपाली भाषामा बोलिराखेको छु, कतिले बुझिरहनु भएको होला मैले यहाँ बोलेको कुरा भने, कतिले के भन्यो के भन्यो। त्यो परिस्थिति भनेको त्यो कम्युनिकेसन नभएको परिस्थिति भनेको चान्चुने पीडादायी हुँदैन। आज बाबेलको धरहरामा भएको त्यो भद्रगोल, त्यो ठाउँमा भएको जुन एउटा भाषाको खलबल, त्यस्तो सबै मान्छेहरू चाहिँ एकत्र हुने होइन, सबै तितर बितर हुने त्यस्तो चाहिँ घटना आज पेन्तिकोसको दिनमा आएर चाहिँ ती 15 देशको मान्छे कसरी कहाँबाट जम्मा भए हेर्नुहोस् त, ती सबै एकत्र भएर जम्मा भएको छन्। अनि ती एकत्र भएकोमा एकजनाले अर्कोको भाषा अरू भाषामा बोल्दाखेरि पनि बुझिराखेको छ। प्रिय विश्वासीहरू, म चाहिँ हाम्रो न्युयोर्क नेपाली चर्चमा यही आशिष रहोस् भनी प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामीले चाहिँ एकले अर्कोको भाषा बुझ्न सक्नुपर्छ। हामीले एकले अर्कोको भाषा बुझ्नको निम्ति चाहिँ उसको हृदयलाई प्रेम गर्नुपर्छ, उसको प्राणलाई प्रेम गऱ्यौँ भनेदेखि हामीले भाषा बुझ्न सक्छौँ प्रिय विश्वासीहरू। अनि त्यो जब हामीले भाषा बुझ्छौँ अनि हामी सबै युनिटीमा आउँछौँ, हाम्रो सबैको सम्बन्ध एकदमै बलियो हुन जान्छ। अनि त्यसपछि त्यो ठाउँमा हामीले त्यसरी एकत्र भइसकेपछि अनि परमेश्वरको महिमा चाहिँ यहाँ कसरी हुन्छ त भन्दाखेरि 11-12 एकचोटि पढिदिन्छु। यसरी लेखिएको छ, क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ, अनि हामी आफ्नो आफ्नो भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेको सुन्दछौँ। तिनीहरू सबै आश्चर्यचकित भएर अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे। यसको अर्थ के होला हेर्नुहोस् त। आज यिनीहरू चकित परेको छन् प्रिय विश्वासीहरू। त्यो ठाउँमा पवित्र आत्मा पेन्तिकोसको दिनमा पवित्र आत्मा खनिँदाखेरि चाहिँ सबै हामी आफ्नो आफ्नो छुट्टै छुट्टै भाषा बोल्ने मान्छेहरू छन्, तर यी मान्छेहरूले कसरी हाम्रो भाषा बोले, यिनीहरूले कसरी हाम्रो भाषा बोलेको हामी अहिले सुन्दैछौँ। बोल्न त तिनीहरू अरू नै भाषा बोल्दैछन्, तर त्यो ठाउँमा चाहिँ त्यस्तो प्रकारको एउटा कम्युनिकेसन भएको देखियो। र अनि यहाँ चाहिँ उनीहरूले के भनिरहेका छन् त भन्दाखेरि परमेश्वरको महान कार्य भएको चाहिँ उनीहरूले देखे भनेको छ।
आज वास्तवमा मण्डलीको चाहिँ मैले तपाईँहरूलाई पवित्र आत्माको आगमन र मण्डलीको विस्तार भन्ने विषयमा मैले तपाईँहरूलाई वचन ल्याउँदैछु। हेर्नुहोस्, पवित्र आत्माको आगमन भनेको चाहिँ आज हामी मध्ये एकजना व्यक्तिले हामी पवित्र आत्माको चाहिँ आगमनको निम्ति हामी प्यास बोकेर बस्छौँ भनेदेखि, हामी मध्ये एकजना व्यक्तिमा पवित्र आत्मा ओर्लनु भयो भनेदेखि त्यो पवित्र आत्माको चाहिँ स्वभाव प्रकृति कस्तो देखिएको छ त भन्दाखेरि उहाँलाई चाहिँ आगो जस्तो भनेको छ। आगो तपाईँको छिमेकीमा एकजनाको घरमा लाग्यो भनेदेखि तपाईँको घर अछुतो हुँदैन। हेर्नुहोस्, आगो भनेको त्यस्तो कुरा हो। एकजनामा आगो सल्क्यो भनेदेखि त्यो आगो चाहिँ अर्को घरमा, अर्को घरमा, अर्को घरमा सल्किँदै जान्छ। त्यो चुप लाएर बस्दैन। हेर्नुहोस्, सबैलाई त्यसले प्रभाव गर्दै लगिराखेको हुन्छ। हुरी जस्तो पवित्र आत्मा, हुरी पनि त्यही हो। हुरी भनेको एक ठाउँमा अडेर बस्ने कुरा होइन। एक ठाउँमा हुरी सुरु भयो भने त्यसले प्रभाव पार्दै गइराखेको हुन्छ। आज म चाहिँ न्युयोर्क नेपाली मण्डलीमा चाहिँ हामी एकजना पवित्र आत्माको निम्ति हामी प्यासी भएर त्यो पवित्र आत्मामा आफ्नो जीवनलाई हामीले नम्रतापूर्वक समर्पण गरेर एकजना व्यक्तिमा पवित्र आत्मा ओर्लनु भयो भनेदेखि त्यो एकजना व्यक्तिको कारणले त्यो पवित्र आत्माको हावा चाहिँ एकपछि अर्को, एकपछि अर्को गर्दै मण्डलीलाई भर्दै जान्छ। प्रिय विश्वासीहरू, म चाहिँ आज यही प्रार्थना गर्छु, यो ठाउँमा चाहिँ सबै सत्यको आत्मा, शान्तिको आत्मा, ख्रीष्टको आत्मा रहनुभएको पवित्र आत्मा चाहिँ हामी सबैमा ओर्लेर हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा फैलिँदै त्यसरी चाहिँ जाने काममा हामी प्रयोग बनाउँ भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।